नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, भारतले आफ्नो नक्सा सार्वजनिक गरेसँगै पाकिस्तानमा पनि यसको विरोध भएको थियो। त्यो विरोध अब नेपालसम्म आइपुगेको छ। नेपालमा नेपालका भूभाग विशेष गरी कालापानी, लिम्पियाधुरा र विभिन्न अन्य सीमामा पनि भारतले नेपालको भूमिलाई आफ्नै नक्सामा समावेश गरेको नक्सा सार्वजनिक भइसकेपछि यसले नेपालमा नयाँ तरङ्ग नै उत्पन्न गराएको छ र भारतको नेपालमा यति बेलामा चौतर्फी विरोध नै भएको छ। यो नक्सा सार्वजनिक भइसकेपछि बुधबार काठमाडौँमा विद्यार्थी संगठन एक युवाको समूहले विभिन्न प्रदर्शन समेत आयोजना गरेको थियो र सबैजसो राजनीतिक दलले पनि यस सम्बन्धमा आफ्नो चासो र सरोकार व्यक्त गरेका छन् र आम सर्वसाधारणले पनि यो भारतको हेपा प्रविधि पुनः एकपटक फेरि उत्पन्न भएको भनेर भनिरहेका छन्। अब बुधबार परराष्ट्र मन्त्रालयले भारतको सो नक्सा सार्वजनिक भइसकेपछि एक विज्ञप्ति निकालेर हाम्रो देश नेपाललाई सो नक्सा त्यसलाई मान्यता नहुने भनेर एउटा विज्ञप्ति पनि निकालिसकेको छ। तर समग्र रूपमा यति बेलामा आम नेपालीले भारतको यो नक्साको चौतर्फी विरोध नै गरेका छन्। हेरौँ एक रिपोर्ट।
नेपालको कालापानी क्षेत्रलाई समेत भारतले आफ्नो नयाँ नक्सामा समावेश गरेको विरोधमा नेपालमा भारतको चौतर्फी विरोध भएको छ। विभिन्न पार्टी र पार्टी समर्थित भातृ संगठनहरूका साथै विभिन्न सङ्घ संस्था र आम नेपाली नागरिकले विरोध गरिरहेका छन्।
भारतीय राजदूतावासमा ताला लागोस् भन्ने हाम्रो मुद्दा हो। भारतीय विस्तारवाद मुर्दाबाद, देश मिश्र
नक्सा प्रकाशनपछि नेपाल सरकारले एकपक्षीय भारतीय निर्णय मान्य नहुने प्रतिक्रिया दिँदै असहमति जनाएको छ। परराष्ट्र मन्त्रालयले 2076 कार्तिक 20 गते जारी गरेको प्रेस विज्ञप्तिमा यसो भनिएको छ। नेपाल सरकार, परराष्ट्र मन्त्रालय, काठमाडौँ, नेपाल। प्रेस विज्ञप्ति। भारत सरकारले हालै प्रकाशित गरेको नयाँ राजनैतिक नक्सालाई लिएर नेपालको कालापानी क्षेत्र सम्बन्धमा प्रकाशित विभिन्न समाचार एवं टिप्पणीप्रति नेपाल सरकारको ध्यान आकर्षण भएको छ। कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ। नेपाल तथा परराष्ट्र मन्त्रीस्तरीय संयुक्त आयोगका बैठकहरूबाट दुई देश बीचका समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याको समाधानका लागि प्राविधिकहरूको सल्लाहमा दुवै देशका परराष्ट्र सचिवहरूले काम गर्ने गरी जिम्मेवारी दिएको छ। दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एकपक्षीय ढङ्गबाट जारी गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने कुरा स्पष्ट छ। नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सिमाना रक्षाको लागि प्रतिबद्ध रहेको र दुई मित्र राष्ट्रहरूबीचको सीमा समस्याको समाधान ऐतिहासिक दस्तावेज एवं तथ्य प्रमाणहरूको आधारमा कूटनीतिक माध्यमबाट हुनुपर्ने मान्यतामा दृढ रहेको छ। 2076 कार्तिक 20। यो सँगै भारतको यो कदमलाई लिएर परराष्ट्रविद डाक्टर दिनेश भट्टराईले नेताहरूको स्पष्ट व्यवहार नभएकै कारण भारतले नेपाललाई हेपेको बताउँदै नेपालको कूटनीतिक पहल युद्ध स्तरमा नभएको बताउनुभयो।
ऐतिहासिक तथ्य प्रमाणहरू जुटाएर हामीले चाहिँ जुन अगाडि बढाउँछौँ भनेको छ, त्यो पनि राम्रो कुरा छ। तर राम्रो त्यो भएर भएन, त्यतिले भएन। अब वास्तविक कूटनीति टेबलमा यसलाई वास्तविक रूपमा अगाडि बढाउनु पर्यो। यो डोमेस्टिक कन्जम्सनको लागि, पब्लिक कन्जम्सनको लागि चाहिँ मात्रै विज्ञप्ति निकालेर हुँदैन।
नेपाली सीमा क्षेत्रमा भारतीय दादागिरी नयाँ होइन। उसले सुस्ता लगायतका क्षेत्रमा पटक पटक किचकिच गर्दै आएको छ। कतै सीमा स्तम्भ उखेल्ने काम भएका छन्, कतै रातारात सारिएका छन्, कतै एकलौटी बाँध बाँधेर नेपाली भूमि डुबानमा पारिएका छन्। हुँदाहुँदै अब सुगौली सन्धिले कायम गरेको सीमा समेत मिचिन थालेको छ। यस्तो परिस्थितिमा यसो भन्छन् राजनैतिक विश्लेषक पुरञ्जन आचार्य।
नेपालको पश्चिम क्षेत्रको यी भूभाग सहितको उसको नक्सा पारित भयो भनेको त्यो उसले वैधानिक रूपमा अब त्यो कब्जालाई चाहिँ आफ्नो नक्साभित्र हालेको दिन अस्ति हो। त्यसमा नेपालले विरोध गरिरहेको छ र यसलाई भारतीय विस्तारवाद भन्दा पनि हुन्छ, भारतको बलमिच्याइ भन्दा पनि हुन्छ, अब नेपालको चाहिँ कूटनीतिको असफलता भन्दा पनि हुन्छ।
नेपालले कूटनीतिक रूपमा यसको तत्काल समाधान गरी देशको सार्वभौमिकता र स्वाभिमानको ख्याल गरी देशको सीमा रक्षा गर्न पहल गर्नुपर्ने राष्ट्रिय जनमोर्चाका सचिव हिमलाल पुरीले बताउनुभयो।
हाम्रो जमिन समेत पारेर उसले भारतले चाहिँ नक्सा चाहिँ तयार गरेको छ र त्यो नेपालको जमिन हो। त्यो नेपालले चाहिँ त्यो जमिन चाहिँ फिर्ता गर्नुपर्छ। त्यसको निम्ति चाहिँ सरकारले पहल गर्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै कालापानी नेपालको हो र नेपालकै रहने स्पष्ट पारिसक्नु भएको छ। राजनीतिक दलहरूले विरोध जनाएका छन्। परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति मार्फत केही प्रश्न पार्न खोजे पनि तालुक कार्यालय नापी विभाग अहिलेसम्म मौन छ। भाषण र कागजी रूपमा भन्दा पनि प्रमाण जुटाएर तत्काल कूटनीतिक माध्यमबाट समाधान खोजी गर्न र आफ्नो सीमाको रक्षार्थ दृढ बन्नु सरकारको दायित्व हो।
नेपाल र भारत बीचको यो सीमा विवाद आजदेखिको समस्या होइन, यसलाई अझै पनि समाधान गर्न सकिएको छैन। बेला बखतमा सीमा विवाद र सीमा अतिक्रमणका विषयलाई लिएर दुई पक्षबीच झडप पनि भएका छन्। नेपालको सीमालाई रक्षा गरेर बसेका नेपाली दाजुभाइमाथि जो जङ्गी पिलर बनेर बसेका छन् उनीहरूमाथि पनि भारतको ज्याजती र हेपा प्रवृत्ति पटक पटक देखिने गरेको छ विगतमा पनि। अब दुई दिनदेखि नेपाली समाज निकै नै तरङ्गित बनेको छ। भारतको जुन नक्सा सार्वजनिक भइसकेपछि यसको चौतर्फी विरोध पनि भएको छ नेपालमा। यदि इतिहासलाई अलिकति पल्टाएर हेर्नु भने 2022 सालमा राजा महेन्द्रले नवलपरासी सुस्तामा बस्ती बसाएका थिए। भारतीय राज्यको अतिक्रमण र सीमा फौजको प्रताडनाले त्यहाँका सुस्तावासीको जीवन निकै नै प्रताडित पनि बनेको थियो। तर यो ज्याजती चार पुस्तादेखि पनि यो आपद विपद रहेको थियो। सन् 1816 को सुगौली सन्धिपछि त्यति बेलामा नेपालवारी र नारायणी पारी जो बस्तीहरू थिए त्यहाँ भारतले कायम गर्न खोज्दाखेरि, तर 16मा भएको सन्धि पछि सम्झौतापछि त्यहाँ बाहा परिवर्तन पनि भएको थियो। त्यस पश्चात फेरि पनि त्यहाँ नेपालीहरूको वासस्थान कायम गर्दाखेरि तत्कालीन राजा महेन्द्रले 2022मा नै पूर्व सैनिक र मुस्लिम समुदायलाई पुनर्वास गराइसकेपछि भारतले नेपाली प्रतिको ज्याजती झन बढाएको देखिन्छ र हेपा प्रवृत्तिलाई पनि अझ बढाएको इतिहासमा प्रष्ट देख्न सकिन्छ। 2027मा त्यहाँको नक्सालाई नापी गर्नका लागि नेपाली कर्मचारीहरू त्यहाँ पुगेको अवस्थामा पनि भारतीय कर्मचारीहरूले ती कर्मचारीलाई कैद गरेका थिए, त्यो पनि 4 वर्षसम्म। इतिहासमा कालापानी, लिपुलेक र लिम्पियाधुराको इतिहास हामी नेपालीसँग छ र त्यसका यथेष्ट ऐतिहासिक दस्तावेज पनि हामी नेपालीसँग भएको अवस्थामा पनि भारतले 2 दिन अगाडि सार्वजनिक गरेको नक्सामा लिपुलेक लगायत विभिन्न सीमा अतिक्रमण गरेर आफ्नो नक्सामा सार्वजनिक गरिसकेपछि यसको विरोध चौतर्फी भएको छ। हेरौँ अर्को रिपोर्ट।
भारतले आफ्नो नयाँ नक्सामा नेपालको भूमि भारतमा देखाएको विषयमा नेपाल सरकारले अविलम्ब कूटनीतिक पहल थाल्न सत्तारूढ नेकपाको भातृ संगठनहरूले माग गरेका छन्। बिहिबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट मार्फत प्रधानमन्त्री कार्यालयलाई ज्ञापन पत्र बुझाउँदै राष्ट्रिय युवा संगठन र अनेरा सोभियुले यस विषयमा सरकारले अविलम्ब कूटनीतिक पहल थाल्नुपर्ने माग गरेका हुन्। ज्ञापन पत्र बुझाउँदै अनेरा सोभियुका केन्द्रीय सचिवालय सदस्य लोकेन्द्र बहादुर सिंहले सरकारले यस विषयमा मौन बस्न नहुने बताउनुभयो। भारतले गत 16 गते सार्वजनिक गरेको आफ्नो नक्सामा नेपालको लिपुलेक, लिम्पियाधुरा, कुटी, गुन्नी, नापी लगायत झण्डै 372 वर्ग किलोमिटरका भूभागहरू आफ्नो भन्ने दावी गर्नु भारतको हेपाह प्रवृत्ति भएको उहाँको भनाइ छ।
हाम्रो सार्वभौम सत्ता एउटा सम्पन्न मुलुकमाथिको जो सीमा अतिक्रमणको जो विषयलाई लिएर हामी अहिले आन्दोलित भएका छौँ। भारतले जो हिजोका दिनदेखि अझ भन्ने हो भने 3 दशक लामो इतिहासदेखि नै भारतले चाहिँ कालापानी, सुस्ता लगायत विभिन्न देशहरू के अरे विभिन्न देशको भूभागहरू सीमा अतिक्रमण गरेको थियो र हामी बारम्बार त्यो विषयमा चाहिँ हाम्रो अनायासै लड्दै आएको छ। हामी।
युवा संघ नेपालका केन्द्रीय कमिटी सदस्य दीपक बहादुर सिंहले भारतले नेपाली भूमिलाई विभिन्न बहानामा हडप्न खोजेकाले सरकारले कूटनीतिक पहलबाट यसको समाधान गर्नुपर्ने बताउनुभयो।
नेपालको धारणा के छ भने नेपालको सार्वभौम सत्ता, नेपालको भूमि कुनै पनि अन्तर्राष्ट्रिय अथवा कुनै पनि देशले हस्तक्षेप गरेको हामीलाई सही छैन। हामी हाम्रो भूमिलाई हामी एक चिम्टी पनि अरूलाई दिन चाहँदैनौँ र हाम्रो भूमि कसैले मिच्न पनि पाउँदैन, ताकि हाम्रो राष्ट्र स्वतन्त्र राष्ट्र हो। जबकि इन्डिया बन्नुभन्दा अगाडि नै, भारत बन्नुभन्दा नै अगाडि नै नेपाल एउटा सार्वभौम सत्ता, सार्वभौम राज्य हो। त्यसैले नेपालको भूमिलाई कुनै पनि देशले यो या त्यो ढङ्गले मिच्न पाउँदैन। र
कैलाली बहुमुखी क्याम्पसका सोभियु सभापति चुडामणि भट्टले अहिले 2/3 शक्तिशाली सरकारले भारतको हेपाहा प्रवृत्तिको दीर्घकालीन समाधान खोज्नुपर्ने तर्क राख्नुभयो।
सिङ्गो नेपाली नागरिकलाई अथवा नेपाली राष्ट्रप्रेमी नागरिकहरूलाई एउटा चिन्तित तुल्याएको छ र नेपालको वर्तमान सरकारले त्यो खालको जुन भारतको हेपा प्रवृत्ति छ, जुन खालको जसरी नेपालको भूमिलाई आफ्नो भनेर दाबी गरिरहेको छ, त्यसलाई निरुत्साहित गर्दै त्यो नेपालको भूमिलाई फिर्ता गराइनुपर्छ र नेपालको भूमि रक्षाको निम्ति सबै युवा विद्यार्थीसहित सम्पूर्ण राजनीतिक दलहरू राष्ट्रिय सहमतिसहित राष्ट्रिय एकताको बिचमा भावना जागृत गरेर त्यो भूमिको रक्षाको निम्ति क्रियाशील हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। हिजो।
ज्ञापन पत्र बुझ्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले भारतले आफ्नो भनेर दावी गरेको भूमि सुदूरपश्चिमको रहेको बताउँदै यसमा प्रदेश सरकारले समेत केन्द्र सरकारलाई घचघच्याएर कूटनीतिक पहलका लागि दबाब दिने बताउनुभयो।
गर्न सक्ने सरकार भनौँ प्रदेशलाई त्यो अधिकार छैन। संविधान त त्यो अधिकार भनेको सङ्घीय सरकारलाई नै हुन्छ र हामीले हाम्रो यहाँको कुराहरूलाई सङ्घीय सरकारसँग समन्वय गर्ने र छिटो भन्दा छिटो कूटनीतिक पहल गर्नुपर्छ भनेर हामीले पहल गरिरहेका छौँ।
सत्तारूढ दलका भातृ संगठनले भारतले नेपालको भूमि नेपाललाई फिर्ता नगरेसम्म निरन्तर आन्दोलनका कार्यक्रमहरू गर्ने जनाएको छ। माउन्टेन टेलिभिजनका लागि कैलाली सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
यति बेलामा भारतले सार्वजनिक गरेको नक्साको चौतर्फी विरोध भएको छ। अब यो समस्यालाई कूटनीतिक माध्यमबाट कसरी छलफल गरेर समाधान गर्ने भन्ने विषय पनि आइरहेको बेलामा भारतीयहरूले यति बेलामा विभिन्न क्षेत्रमा नेपालका करिब 28वटा जिल्ला भारतसँग जोडिएका छन् र त्यहाँ थोरै थोरै पनि सीमा अतिक्रमण हुँदाखेरि पनि अहिलेसम्म 17 किलोमिटरसम्म सुस्तामा मात्रै वास्तविक सीमानाभन्दा माथि आइसकेको अवस्था छ भने अहिले पनि सीमा जोडिएका ठाउँहरूमा धेरै ठाउँमा सीमा स्तम्भ छैन, जङ्गे पिल्लरहरू छैनन् र बेला बखतमा अझै पनि जङ्गे पिल्लर बनेका हाम्रा नेपाली आम दाजुभाइहरूमाथि जङ्गे पिल्लर बनेका ती दाजुभाइहरूमाथि भारतको ज्याजती पनि आउने गरेको प्रश्न पनि देखिएको छ। अब भारतले यो नक्सालाई सार्वजनिक गरेपछि यसको विरोध भइसकेपछि नेकपाका अध्यक्ष प्रचण्डले नेपालको एक इन्च भूमि पनि मिच्न दिँदैनौँ भनेर उहाँले भनिसक्नु भएको छ र सरकारले पनि यस सम्बन्धमा विज्ञप्ति निकालिसकेपछि सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि भारतको यो नक्सा कदापि मान्य नहुने बताउनु भएको छ।
नेपाली भूमि मिचिएको बारे भन्ने जुन कुरा छ, सरकारको दृष्टिकोण स्पष्ट भइसकेको छ। सरकारले आफ्नो दृष्टिकोण स्पष्ट पारिसकेको छ। एकपक्षीय रूपमा जारी भएको पोलिटिकल नक्सालाई हामीले अस्वीकार गर्ने र कूटनैतिक राजनीतिक तहबाट त्यसलाई समाधान गर्ने काम गर्नेछौँ। त्यसका निम्ति हाम्रा कतिपय सीमासँग सम्बन्धित विषयवस्तुहरू खालि त्यहाँको मात्रै होइन, अन्यत्र ठाउँमा पनि हाम्रा कतिपय चिजहरू सीमा सम्बन्धी विषयहरू टुङ्गो लगाउन बाँकी छ। करिब करिब 2% जति ठाउँहरूमा यी समस्याहरू छन् र त्यो चाहिँ हामी सोही विधिद्वारा कूटनीतिक र राजनैतिक पहलहरूद्वारा र हाम्रा ऐतिहासिक तथ्य प्रमाण दशीका आधारमा हामीले त्यसलाई टुङ्ग्याउनेछौँ र त्यो जुन जारी भएको छ त्यस बारेमा हामीले हाम्रो असहमति राखिसकेका छौँ। 2018 सालमै त्यस क्षेत्रमा जनगणना पनि भएको थियो नेपालको तर्फबाट र ती विभिन्न ठाउँमा, त्यस वरिपरिका विभिन्न ठाउँमा राजस्व सङ्कलन गर्ने उठाउने काम पनि भएका ऐतिहासिक तथ्यहरू छन्। त्यसो भएको हुनाले ती भूमिहरू हामीसितै रहेको कुरा अन्त गएर त जनगणना गर्न मिल्दैन, अन्त त राजस्वको अड्डाहरू स्थापना गर्न सकिँदैन। त्यसो भएपछि यी कामहरू पहिलादेखि नै छन् र ती हाम्रा सार्वभौमिक हाम्रो सार्वभौम सत्तासँग जोडिएका विषयवस्तुहरूमा हामी बहुत स्पष्ट छौँ कि त्यसको रक्षा गर्नु सरकारको दायित्व हो, कर्तव्य हो र त्यसका लागि हामीले गम्भीरतापूर्वक पहल कदमी लिने कुरा गरिसकेका छौँ र यो समस्या समाधान हुने विश्वास हाम्रो छ। किनभने हाम्रा अन्यत्र पनि केही चिजहरू अलिअलि बाँकी नै छन्, बेला बेलामा सिमानामा यस्ता कुराहरू उठ्ने गर्छन्, जसप्रति हामी गम्भीरतापूर्वक हाम्रो अधिकारको रक्षा, सुरक्षा र हाम्रो अधिकारको सम्मान, हाम्रो सार्वभौम स्वाधीनताको रक्षा गर्ने कुरामा हामी सदा चाहिँ हाम्रो जुन दृष्टिकोण रहँदै आएको छ अहिलेको सरकारको, सोही दृष्टिकोण अनुसार नै हामी अगाडि बढ्नेछौँ। यसमा अल्मलिनुपर्ने अथवा अन्यथा लिनुपर्ने अथवा सरकारको धारणा नै छैन कि भन्ने अवस्था रहेन। परराष्ट्रले नै वक्तव्य जारी गरिसकेको कुरा यहाँहरूका अगाडि स्पष्ट छ।
अब यो बारेमा चाहिँ हाम्रो पार्टीले पनि र सरकारको तर्फबाट पनि आफ्नो धारणा अगाडि आइसकेको छ। जुन खालको नक्सा सार्वजनिक गरिएको छ त्यो नेपाललाई मान्य छैन। मैले त हिजो मात्रै पनि नेपालगञ्जमा यस्तै पत्रकार भेटघाटमा दाङमा मैले भनेको थिएँ, लिपुलेखकै कुरा भारत र चीनको बीचमा सहमति भयो भनेर आउँदा संयोगवश म भारत भ्रमणमा थिएँ। त्यति बेला मैले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो गलत भएको छ, यसको बारेमा पुनर्विचार गरिनुपर्छ भनेको थिएँ। अहिले त झन् कालापानी सबै नै नक्साभित्र पारिसकेपछि यो नेपाललाई सही हुन सक्दैन, मान्य हुन सक्ने कुरो नै होइन। र मैले त्यहाँ नेपालगञ्ज र दाङमा बोल्दा सरकारले पनि कूटनैतिक तवरबाट आफ्नो कुरा राख्छ र हाम्रो यसमा गम्भीर आपत्ति छ र यो विषय चाहिँ सच्याइनुपर्छ भनेर बोलेको थियो। अहिले त सरकारले पनि बोलिसक्यो हामीलाई मान्य छैन भनेर। त्यसकारण मलाई लाग्छ सिङ्गो राष्ट्र एक ढिक्का छ यो मामिलामा, कहीँ कसैको विमति हुन पनि सक्दैन। नेपाल राष्ट्रको भौगोलिक अखण्डताको बारेमा, नेपालको राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्ताको बारेमा कहीँ कतै हामी कम्प्रोमाइज गर्ने या त्यसप्रति नरम हुने या लचिलो हुने भन्ने सवालै पैदा हुन्छ। आइ नै सक्यो। मैले जे बोलिरहेको छु त्यो भन्ने मात्रै होइन, सरकारले जो वक्तव्य दियो त्यो भनेको मात्रै भन्ने अर्थ लाग्दैन। यति सरकारले बोलिसकेपछि अब त भारत र नेपालको बीचमा संवाद हुन्छ, त्यो विषयमा कुराकानी हुन्छ कूटनैतिक तवरमा। अब त त्यो कुरा हुन्छ भन्ने कुराको त ग्यारेन्टी गरिसक्यो नि सरकारले, अनि वक्तव्य दिन चुप लाएर बस्ने भन्ने त हुनै सक्दैन, यो अगाडि बढ्छ।
आएको छ, यो गलत भएको छ। त्यसकारणले सङ्घीय सरकारसँग पहल गरेर तपाईँहरूले दिनुभएको यो ज्ञापन पत्र जस्ताको तस्तै प्रधानमन्त्री कार्यालयमा पठाउने कुरा र प्रदेश सरकारको तर्फबाट पनि यो छिटो कूटनैतिक पहलद्वारा यसको समाधान हुनुपर्छ। हामी सार्वभौम राष्ट्र हौँ र हाम्रो राष्ट्रियतामाथि कसैले पनि आँच आउने टाइपका कुराहरू कसैले पनि गर्नु हुँदैन र गर्न पाइँदैन र त्यसको लागि सबै जनता एक ठाउँमा उभिएका छन् र अझ सशक्त रूपबाट उभिनु पनि पर्छ आवश्यक पर्यो भने। गर्न सक्ने सरकार भनौँ प्रदेशलाई त्यो अधिकार छैन। संविधान त त्यो अधिकार भनेको सङ्घीय सरकारलाई नै हुन्छ र हामीले हाम्रो यहाँको कुराहरूलाई सङ्घीय सरकारसँग समन्वय गर्नुपर्छ र छिटो भन्दा छिटो कूटनीतिक पहल गर्नुपर्छ भनेर हामीले पहल गरेका।
भारतले आफ्नो नक्सालाई सार्वजनिक गरिसकेपछि नेपालमा यस विषयले निकै नै विवाद उत्पन्न गराएको छ। नेपालको कालापानी क्षेत्रलाई समेत भारतले आफ्नो नयाँ नक्सामा समावेश गरेको विरोधमा यति बेलामा आम नेपालीहरूले यसको चौतर्फी विरोध गरिरहेका छन् र विभिन्न पार्टी राजनीतिक दलका
बङ्गलादेश छुट्यो र उसले आज भारतमा पनि यस्ता खालका धेरै व्यवहारहरू बेहोरिरहनु परेको छ, यस्ता खालका धेरै आन्दोलनहरू बेहोरिरहनु परेको छ। र हामी कहिले पनि हामीले दार्जिलिङ हाम्रो हो भनेर हामीले भनेका छैनौँ, सिक्किम हाम्रो हो भनेर हामीले भनेका छैनौँ। ग्रेटर नेपालको नक्सा यहाँ हाम्रो अगाडि छ, छैनौँ। तर भारतले यो व्यवहार जारी राखे हामीले भन्ने छौँ कि दार्जिलिङ पनि हाम्रो हो र त्यसपछि हामी त्यसका लागि।
लड्नेछौँ अनि भारतले सोच्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले भारतले बेलैमा सोचोस्, बेलैमा यो कुरामा बुद्धि पुर्याओस्। र म नेपाल सरकारलाई पनि भन्छु, चाँडोभन्दा चाँडो कूटनीतिक माध्यमबाट, राजनीतिक माध्यमबाट यो समस्याको समाधान गरियोस्। कि 72 सालमा जब नेपाली जनताको सदियौँदेखिको चाहना आफ्नै हातबाट आफ्नै संविधान बनाउने र आफैले बनाएको संविधानबाट शासित पुरा भएको बेलामा विश्वको सर्वोच्च नेपालको संविधान सभाबाट घोषणा भएको बेलामा भारतले नेपालमाथि नाकाबन्दी थप्नु पर्यो। भारतले नेपालमाथि नेपाली जनताहरूको जनजीवनलाई कष्टकर बनायो, अत्यन्तै अप्ठ्यारो बनायो। पटक पटक भारतले यो खालको व्यवहार गर्दै आएको थियो र तत्कालीन रूपमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति दिवंगत स्वर्गीय सुशील कोइरालाको नेतृत्वको सरकार थियो र त्यो सरकारको प्रतिनिधित्व गर्दा तत्कालीन उप प्रधानमन्त्री प्रकाशमान सिंह युएनमा जानुभयो र भारतले गरेको त्यो नाकाबन्दीलाई नाकाबन्दी हो पनि भन्न सकेनन्। तर तुरुन्तै अहिलेका श्रद्धेय नेकपाका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्यो नाकाबन्दीको डटेर सामना गर्यो, त्यो नाकाबन्दी बन्यो र हामीले कुनै पनि भारतका सामु घुँडा टेकेन र भारत बाध्य भएर नेपालको सरकार सामु घुँडा टेकेर त्यो नाकाबन्दी खोल्न बाध्य भएको थियो। त्यस कारणले यो सरकारमाथि, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमाथि हामीलाई विश्वास छ कि कुनै पनि हालतमा नेपाली भूमि एक इन्च पनि यो सरकारले मिच्न दिने छैन। कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट हाम्रो भूमि माथिको अतिक्रमण र थिचोमिचोलाई फिर्ता गराउनेछ, बन्द गराउनेछ र त्यसका निमित्त सशक्त पहल लिनेछ। हाम्रो भावना, हाम्रो विश्वास यही हो। म यो कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। त्यसैले म नेपाल सरकारलाई अविलम्ब कूटनीतिक पहलका माध्यमबाट, कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट यो समस्याको समाधान गरेर कालापानीमा रहेको भारतीय सेनालाई तुरन्त फिर्ता गराउने काम गर्नुपर्छ। त्यहाँका नेपाली जनताहरूलाई ठुलो सकस भइरहेको छ। उहाँहरूले भनिरहेका छन्, म नेपाल सरकारको पनि कान खोलेर ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँका जनताले भनिरहेका छन्, हामी नेपाली हौँ, हाम्रो नागरिकता नेपाली छ, हाम्रो लाल पूर्जा नेपाली छ, हामी नेपाली हुनुमा गर्व गर्छौँ भनेर त्यहाँको सीमाका नेपाली जनताहरूले भनिरहेका छन्। तर हामीलाई नेपाली हुनुको अनुभूति छैन। यहाँ भारतीय सेनाले, भारतीय सुरक्षा बलले थिचोमिचो गरिरहेका छन्, हामीलाई हेप्ने दबाउने काम गरिरहेका छन् भनिरहेका छन्। त्यसकारण म नेपाल सरकारलाई भन्न चाहन्छु, अविलम्ब ढिलो नगरिकन छिटोभन्दा छिटो भारतीय सेनालाई त्यो कालापानीबाट फिर्ता गराइनुपर्छ र नेपाली भूमिमा नेपाली सेनाहरू नेपालको सुरक्षा फौजलाई ल्याएर त्यहाँ तैनात गरिनुपर्दछ। यो माग म गर्न चाहन्छु। र मैले हिजो मात्रै परराष्ट्र मन्त्रीज्यूको अभिव्यक्ति सुनेको थिएँ बैतडीमा कि हाम्रो भारतसँग अत्यन्तै नजिकको सम्बन्ध छ।
यो जनलहर थियो। भारतले आफ्नो नक्सालाई सार्वजनिक गरिसकेपछि नेपालको लिपुलेख, कालापानी र अन्य सीमा अतिक्रमण पनि गरेर आफ्नो नक्सा सार्वजनिक गरिसकेपछि आम सर्वसाधारण यसबाट निकै नै रुष्ट बनेका छन् र यति बेलामा भारतको नेपालमा निकै नै विरोध भएको छ र आम सर्वसाधारणदेखि राजनीतिक दलका विभिन्न भातृ संगठनका कार्यकर्ताहरूले पनि यो दृश्य जुन यहाँलाई हामीहरूले अहिले देखाइरहेका छौँ, लैनचौर स्थित भारतीय दूतावास अगाडि उनीहरूले घेराउ गरेका छन्, गो ब्याक इन्डिया भनेर उनीहरूले विरोध पनि प्रदर्शन गरिरहेका छन्। दुई दिनदेखि नेपाली समाज निकै नै तरङ्गित बनिरहेको छ। भारतले हालै जारी गरेको औपचारिक नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई त्यहाँ समावेश गरेर भारतले यो नक्सालाई सार्वजनिक गरिसकेपछि यो तरङ्ग नेपालमा आएको हो। यसै विषयलाई लिएर बुधबार काठमाडौँमा विद्यार्थी र युवाको एक समूहले प्रदर्शन पनि गरेको छ। सबै जसो राजनीतिक दलले यस सम्बन्धमा आफ्नो चासो र सरोकार समेत व्यक्त गरेका छन् र सरकारले पनि परराष्ट्र मन्त्रालयबाट एक विज्ञप्ति निकालिसकेको अवस्था छ र विभिन्न नेतृत्वमा बसेका सत्ता बागडोर सम्हालेका नेताहरूले पनि यो नक्सा मान्य नहुने कुरा बताइसकेका छन् र अब यसलाई सरकारवाला निकायहरूले वा भनौँ परराष्ट्र विज्ञहरूले, सरकारवाला व्यक्तिहरूले चाहिँ यसलाई कूटनीतिज्ञ ढंगबाट समाधानतर्फ लैजानुपर्छ भनेर नै सरकारलाई सुझाव पनि दिइरहेका छन्।
बुधबार परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गरेर अब भारतले भर्खरै सार्वजनिक गरेको जुन नक्सा छ यो सर्वस्वीकार्य छैन पनि भनेको ठ्याक्क दिनको भोलिपल्ट नै भारतको विदेश मन्त्रालयले चाहिँ भारतको जति सार्वभौम क्षेत्र हो त्यति मात्र यो नक्सामा कायम गरेको छ, सीमा अतिक्रमण गरिएको छैन भनेर पनि एक पत्रकार सम्मेलन पनि गरेको थियो। तर नेपालमा चाहिँ जति पनि यथेष्ट ऐतिहासिक दस्तावेजहरू छन्, जति पनि प्रमाण नेपालमा छ र सुस्तावासीमा अझै पनि नेपालीहरूको 2022 सालदेखिको इतिहासलाई यदि पल्टाएर हेर्ने हो भने, राजा महेन्द्र पालाको देखिको इतिहासलाई हामीले हेर्ने हो भने नेपालको सुस्ता र कालापानी लिपुलेख लगायत विभिन्न इतिहासहरू आफै बोल्नेछ। अब सरकारले यसमा आफ्नो दरिलो रूपमा आफ्नो उपस्थिति राखेर यी इतिहासलाई एकपटक फेरि पनि बिउत्याउने बेला पनि आएको छ। नेपाल र भारतबीच केही समयदेखि सुध्रिँदै गएको सम्बन्धलाई केही हदसम्म यो नक्सा सार्वजनिक भएपछि फेरि पनि केही अप्ठ्यारो आउला जस्तो देखिएको छ, किनकि 2072 सालमा भारतले नेपालप्रति लगाएको त्यो नाकाबन्दीलाई आम नेपालीहरूले भर्खरै भर्खरै बिर्सिन थालेको अवस्था र सम्बन्ध असल छिमेकी पनि हुन् नेपाल र भारत र यो सम्बन्ध निकै सुमधुर पनि बन्दै गइरहेको अवस्थामा फेरि एकपटक भारतको यो नक्सा सार्वजनिक भएसँगै आम नेपालीहरूमा कतै भारतले हेपाहा प्रविधि पुनः एकपटक नेपालप्रति देखाएको हो कि भन्ने आशंका पनि आम नेपालीहरूको मनमा चिसो पसेको अवस्था छ। दर्शकवृन्द, यो दृश्य यति बेलाको लैनचौर स्थित जहाँ भारतीय दूतावास छ त्यहाँ आम नेपाली भनौँ सबै नेपाली यति बेलामा आफ्नो देश या राष्ट्रिय स्वाधीनताका लागि त्यहाँ पुगिरहेका छन्। भारतको नक्सा सार्वजनिक भएसँगै लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई भारतले आफ्नो नक्सामा सार्वजनिक गरिसकेपछि यो दृश्य देख्न सक्छौँ। यति बेलामा राजनीतिक दलका विभिन्न भातृ संगठनका आम कार्यकर्ता र अन्य सर्वसाधारणहरूको पनि त्यहाँ उपस्थित छ। उनीहरूले हातमा नेपालको झण्डा बोकेका छन् र गो ब्याक इन्डिया भनेर विभिन्न प्ले कार्डहरू पनि हामी देख्न सक्छौँ र कालापानी र नेपालको लिपुलेखहरू नेपालकै हो भनेर पनि उनीहरूले त्यहाँ नाराबाजी गरिएको दृश्य पनि हामी देख्न सक्छौँ। र नाराबाजी गर्ने क्रममा यति बेलामा त्यहाँको सवारी साधन आवागमनमा पनि केही ठप्प भएको छ, किनकि हामी देख्न सक्छौँ त्यहाँ निकै भिड छ, ठूलो जमात छ। नेपालको झण्डा बोकेर त्यहाँ युवा समूहहरूको लड्को हामी देख्न सक्छौँ। त्यहाँ निकै नै बाक्लो उपस्थिति छ। यति बेलामा कुनै राजनीतिक दलको एजेन्डा होइन, यो राष्ट्रको मुद्दा हो र राष्ट्रको विषयमा कुनै राजनीतिक दल एक मात्रै पुग्ने कुरा पनि हुँदैन। 2050 पछि आएर कालापानी क्षेत्रमा भारतले जसरी आफ्नो सैन्य उपस्थिति र नेपालको मिचिएको सीमा क्षेत्रको विषयमा बेला बेलामा विभिन्न सार्वजनिक जानकारी र बहस पनि दिने गरेको छ। यो विषयले अब नक्सामा नै आइसकेपछि त्यहाँ आम नेपालीहरूको यो विरोध हामी देख्न सक्छौँ। आम नेपालीहरूले यति बेलामा भारतीय दूतावास लैनचौरमा गएर नाराबाजी गरिरहेका छन्, नेपालको झण्डालाई हातमा लिएका छन् र सर्वसाधारणहरूले यति बेलामा गो ब्याक इन्डिया भनेर प्ले कार्ड पनि बोकेका छन् र राष्ट्रिय भाव भएका गीतहरू पनि त्यहाँ बजाउँदै उनीहरू यो लिपुलेख र कालापानी र लिम्पियाधुरा यानि हाम्रो सीमा जुन भारतले अतिक्रमण गरेको छ त्यो फिर्ता दिनुपर्छ र यस विषयमा अब यो एउटा राष्ट्रिय एजेन्डा नै बनिसकेको छ। हामीले यहाँहरूलाई प्रत्यक्ष रूपमा पनि जोडेका थियौँ। त्यहाँ कुनै राजनीतिक दलका आम कार्यकर्ता मात्र छैनन्, यो सम्पूर्ण नेपालीहरूको एउटा राष्ट्रिय एजेन्डा हो र नेपालको सीमा अतिक्रमण गरेको विषयलाई लिएर नै त्यहाँ विरोध गरिरहेका छन् आम नेपालीहरूले।
पछिल्लो पटक भारतले नाकाबन्दी लगाइसकेपछि केही सम्बन्ध सुधार पनि भएको थियो नेपालसँग, तर एक्कासी यो भारतको नक्सा सार्वजनिक भएसँगै फेरि पनि नेपालीहरूको मनमा एकपटक चिसोपना उत्पन्न भएको हो। र यो यति बेलामा यस्तो समय हो जसमा नेपालले अब कुनै उत्तेजनामा नआएर त्यस्तो कदम पनि लिनु हुँदैन। सुझबुझ तरिकाले कूटनीतिक माध्यमबाट नै पहल गरेर अब सरकारले आफ्नो एजेन्डामा बलियो गरी अब आफ्ना सीमाहरूको रक्षा गर्नुपर्नेछ। यसका लागि सरकारले निकै दरिलो कदम पनि चाल्नुपर्नेछ भनेर सरकारवाला निकाय र परराष्ट्रविदहरूले पनि बताइरहेका छन्। यति बेलामा भारतको नक्सा सार्वजनिक भएसँगै राजनीतिक दल र आम सर्वसाधारणले यसको विरोध गरिसकेपछि परराष्ट्रविद र राजनीतिक दलका नेताहरूले पनि आफ्ना विभिन्न अभिव्यक्तिहरू पनि बाहिर छरपष्ट रूपमा नै दिन थालेका छन्।
होइन, पहिलो कुरो त यो भूभाग मिचिएको आज होइन, यो भूभाग धेरै पहिलेदेखि त्यहाँ भारतीय कब्जा थियो। अहिले भारतले जारी गरेको नयाँ नक्सा जुन सायद 4 चाहिँ नोभेम्बरमा जारी गर्यो, त्यसमा चाहिँ नेपालको पश्चिम क्षेत्रको यी भूभाग सहितको उसको नक्सा पारित भयो। भनेको त्यो उसले वैधानिक रूपमा अब त्यो कब्जालाई चाहिँ आफ्नो नक्साभित्र हालेको दिन अस्ति हो। त्यसमा नेपालले विरोध गरिरहेको छ र यसलाई भारतीय विस्तारवाद भन्दा पनि हुन्छ, भारतको बलमिच्याइ भन्दा पनि हुन्छ, अब नेपालको चाहिँ कूटनीतिको असफलता भन्दा पनि हुन्छ, होइन? किनभने यो धेरै अगाडिदेखि भइरहेको थियो। 62 देखि भारतीय सेना त्यहाँ बसिरहेको छ। अब 62 देखि गरिएको कुरालाई आज भारतीय विस्तारवाद भन्ने कि नभन्ने, तर 62 देखि त्यहाँ नेपाली सीमा होइन, जुन चाहिँ पश्चिमको चाहिँ सीमा भनेको महाकाली नदी हो। महाकाली नदीको चाहिँ उद्गम स्थललाई नमानेर भारतले अर्को एउटा नदी, सानो नदीलाई यही हो भनेर भनिरहेछ। त नेपालले यस बिचमा चाहिँ गरिसक्नुपर्ने कुरा के थियो भने महाकाली नदीको उद्गम स्थल र नेपालको भूभाग चाहिँ हाम्रो हो भनेर कूटनीतिक रूपमा नेपालले विजय हासिल गरिसक्नुपर्ने थियो, उसलाई बुझाइसक्नुपर्ने थियो। त्यहाँ असफल भयो। अब के हुँदो रहेछ भने लामो समयको ग्यापपछि अब 62 भनेको झन्डै 57 वर्ष भयो भारतीय सेना बसिरहेको छ। भारतीय सेना त्यहाँ बसेको बसै छ, भारतले नक्सामा हालिदियो यो मेरै ठाउँ हो भनेर। अब त्यसलाई अहिले विरोध गर्नु पर्यो। अब विरोध गर्ने भनेको अब भोलि भारतले फर्काएन भने युद्ध गर्ने होइन, त्यसलाई त कूटनीतिक रूपमै पहल गर्नु पर्यो। त्यसको लागि पहिला यहाँ राष्ट्रिय सहमति हुनु पर्यो, सबै पार्टीहरूको बैठक राख्नु पर्यो। प्रधानमन्त्रीले यो विषय यस्तो आयो, गम्भीर विषय हो, नेपालको सार्वभौम सत्ता अखण्डता भारतीय नक्सामा गयो, यसलाई के गर्ने भनेर चाहिँ सबै चाहिँ राष्ट्रिय सहमति चाहिँ गरेर भारतसँग मात्रै कुरा गरेर पुग्दैन, अब भारत चीनसँग पनि कुरा गर्नु पर्यो। त्यस कारणले यो धेरै गम्भीर विषय हो, यो कूटनीतिक विषय हो, यसले अन्तर्राष्ट्रिय रूप लिइसक्यो। यसमा चाहिँ अहिलेको सरकारले पहल गरोस्। अब नारा लाउने कुरा आफ्नो ठाउँमा ठिकै छ सडकमा, तर सरकार चाहिँ गम्भीर हुनुपर्छ र सबैलाई चाहिँ चित्त बुझ्दो एउटा चाहिँ निकास चाहिँ सरकारले दिन सक्नुपर्छ। त्यो भनेको नेपालीहरूको भावनामाथि भारतीय यो खेलवाडलाई रोक्न सक्नुपर्छ। कूटनीतिक रूपमा पहल चाहिँ अब भइसक्नुपर्ने थियो। विरोध गर्ने यो विषयमा चाहिँ भारतको विस्तारवादी नीतिको होइन लामो समयदेखि गोर्खा भर्ती केन्द्र, कोशी, गण्डक होइन, अनि 7 सालको क्रान्ति धोका हो, यी सबै यावत कुराहरूको चाहिँ विरोध गर्ने काम चाहिँ नेपालको कम्युनिस्ट पार्टीहरूको हो, सधैँभरि गरिरहेकै हो। यो कुरालाई जस पनि दिनुपर्छ। तर अहिले यिनीहरू दुई तिहाईको सत्तामा सरकारमा छन्। काङ्ग्रेस चाहिँ हत्तपत्त कूटनीतिलाई चाहिँ सडकमा ल्याइहाल्दैन। काङ्ग्रेसको चाहिँ लामो चाहिँ परम्परा त्यो देख्छु म। अलिकति चाहिँ डराउँछ पनि कि सायद, या भारत रिसाइहाल्छ कि भनेर पनि डराएको हो कि काङ्ग्रेस चाहिँ। त्यही पनि काङ्ग्रेसको प्रवक्ताले यसलाई धेरै चाँडै ल्याए बाहिर कि यसमा चाहिँ सरकारले आफ्नो दृष्टिकोण क्लियर गरोस् भनेर विश्वप्रकाश शर्माले ल्याएका छन्। त्यति पनि काङ्ग्रेसले हिम्मतै गरेको हो मेरो विचारमा। पार्टीको दृष्टिकोण नभए पनि प्रवक्ताको दृष्टिकोण काङ्ग्रेसकै दृष्टिकोण भन्न सकिन्छ। त्यसै कारणले अब जसले यसलाई सडकमा सदनमा सबैतिर विरोध गर्नुपर्ने हो त्यो सत्तामा छ। सत्तामा हुँदाखेरि चाहिँ सजिलो त्यति हुँदैन सडकमा र सदनमा विरोध गरे यस्तो। त्यस कारणले अब आशा गरौँ सत्तामा भएको चाहिँ कम्युनिस्ट दुई तिहाईको बहुमत जुन छ यसले चाहिँ यो राष्ट्रियताको यो सङ्कटलाई, नेपालको यो अखण्डताको चाहिँ प्रश्नलाई चाहिँ कहीँ न कहीँ केही न कहीँ कूटनीतिक उसबाट निकास देला भन्ने आशा गर्छु।
पहिल्यै पनि हाम्रो चाहिँ जमिन कालापानीसम्म यो चाहिँ अतिक्रमण भएको थियो।
हामीले यसको चाहिँ विरोध गर्दै आएका थियौँ। देशका चाहिँ राजनीतिक दलहरू, विभिन्न चाहिँ जनतबकाहरूले त्यसको विरोध गर्दै आएका थिए र हाम्रो जमिन चाहिँ नेपालको चाहिँ जमिन चाहिँ अतिक्रमण गर्न हुन्न, त्यसलाई चाहिँ हाम्रो उसमा चाहिँ सामेल गर्नुपर्छ भनेर सङ्घर्ष गर्दै आएका थियौँ। अहिले भारतले यो जम्मू काश्मीरमा अतिक्रमण गरेपछि उसले आफ्नो चाहिँ नक्सा चाहिँ समायोजन गर्ने क्रममा हाम्रो जमिन समेत पारेर उसले भारतले चाहिँ नक्सा चाहिँ तयार गरेको छ र त्यो नेपालको जमिन हो, त्यो नेपालले चाहिँ त्यसको त्यो जमिन चाहिँ फिर्ता गर्नुपर्छ। त्यसको निम्ति चाहिँ सरकारले पहल गर्नुपर्छ। यस्ता दुई देशसँग चाहिँ सम्बन्धित कुराहरू वा सिमानाका कुराहरूमा दुई देशहरूको बिचमा नै सहमति भएर काम गर्नुपर्छ। त्यस्ता दुई देशका बिचका चाहिँ कामहरू कैयौँ सम्बन्धमा चाहिँ कैयौँ अन्तर्राष्ट्रिय कानुनहरू छन्, सम्झौताहरू छन्, त्यो अनुसार चाहिँ सिमानाको बारेमा चाहिँ काम गर्नुपर्छ, दुई देशको बिचको चाहिँ सम्बन्धको विषयमा काम गर्नुपर्छ। तर भारतले त्यो नगरिकन नेपाल पक्षसँग पनि त्यो चाहिँ सहमति लिएको छैन र उसले आफूले एकलौटी बनाएको छ। यसमा मात्र होइन, भारतले चाहिँ सहमति नलिएको, हाम्रो दक्षिणतिरको चाहिँ सिमानामा भारतले एकलौटी रूपमा सीमाको नजिकै एउटा बाँधको रूपमा चाहिँ एउटा चाहिँ बाटोको नाउँमा चाहिँ बाँधहरू चाहिँ बाँधेको छ, जसले चाहिँ वर्षाकालमा हाम्रो धेरै तराईको जमिन चाहिँ डुबानमा पर्छ। त्यो अन्तर्राष्ट्रिय कानुनको चाहिँ पनि विपरीत छ। यसरी यो अहिलेको विषय मात्रै होइन, भारतले चाहिँ त्यसरी सीमा मिचेको छ। त्यस्ता कैयौँ कुराहरू राजनीतिक रूपले चाहिँ हस्तक्षेप बढाएको छ। कैयौँ ठाउँमा भारतले नेपालप्रति यस प्रकारको चाहिँ हेपाहा प्रवृत्ति जो भारतको छ त्यो अहिले पनि देखा परेको छ। एउटा कुरा राम्रो पक्ष त के छ भने राष्ट्रियताको चाहिँ सन्दर्भमा नेपालका राजनीतिक दल, विशेष गरी चाहिँ वामपन्थी र अरू साना दलहरू र स्वयं जनताहरूले पनि राष्ट्रियताको पक्षमा चाहिँ सङ्घर्ष गरेको चाहिँ इतिहास छ। त्यो नेपालमा एउटा चाहिँ उज्जवल पक्ष हो। तर यति बेला पनि अहिले भर्खर ऊ भएको छ, जारी भएको छ। यस बारेमा पनि चाहिँ राजनीतिक दलहरूले बोल्छन्, अब हामीहरूले पनि बोल्छौँ, हामीले पनि चाहिँ कार्यक्रमहरू दिन्छौँ, यसको विरोध हुन्छ। होइन, हामीले त राष्ट्रियताको बारेमा सधैँ लगातार हाम्रो आन्दोलन जारी रहन्छन्, कुनै एउटा इस्युमा मात्रै छैन। अहिले तपाईँ हेर्नुहोस्, अपर कर्णालीको बारेमा पनि हामीले चाहिँ लगातार विरोध गरिराखेका छौँ। अनि यो इस्युमा पनि चाहिँ जो हाम्रो जुन जमिन चाहिँ मिचिएको छ त्यसको बारेमा त हामी आन्दोलनमा जान्छौँ। अहिले भर्खर आएको छ, अब हामीले चाहिँ त्यसको बारेमा चाहिँ हामी अरू कार्यक्रमहरू पनि दिन्छौँ, यो विरोध गर्नुपर्छ।
भारतको नक्साको सर्वत्र विरोध भइरहेको छ र यो नक्सा सार्वजनिक भइसकेपछि नेपालमा यसको विरोध बढेसँगै परराष्ट्र मन्त्रालयले पनि एक विज्ञप्ति निकालेको छ। तर आम नेपालीहरूले सो विज्ञप्ति परराष्ट्र मन्त्रालयले अंग्रेजी भाषामा पनि निकाल्नु पर्ने भनेर केही असन्तुष्टि पोखिरहेका छन्, किनकि यो विज्ञप्ति नेपालीबाट निकालेपछि उनीहरूले स्पष्ट रूपमा कतै नबुझेको हो कि अंग्रेजी भाषामा निकाल्दा अझ राम्रो एउटा म्यासेज जान्थ्यो कि भन्ने खालका गुनासाहरू पनि आइरहेका छन्। आम विरोध नेपालमा आइसकेपछि भारतको विदेश मन्त्रालयले चाहिँ पत्रकार सम्मेलन गरेर यो जुन नक्सा सार्वजनिक भएको छ त्यो भारतको सार्वभौम क्षेत्रको मात्र त्यहाँ जग्गालाई स्पष्ट रूपमा राखिएको छ। यो नक्सामा सार्वजनिक गरेपछि जुन खालको विरोध आइरहेको छ त्यसरी सीमा अतिक्रमण गरेको छैन भनेर पनि पत्रकार सम्मेलन गरेर विदेश मन्त्रालयले दावी गरिरहँदा यता नेपाली राजनीतिक दलका भातृ संगठनदेखि लिएर नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवादेखि नेकपाका अध्यक्ष प्रचण्ड समेतले भारतको नेपालको एक इन्च जग्गा पनि हामी मिच्न दिँदैनौँ, यसका लागि कूटनीतिक माध्यमबाट पहल गरेर नै सरकार अगाडि जानेछ भनेर विश्वस्त पनि तुल्याउनु भएको छ। यो पछि हामी यहाँहरूलाई कैलालीमा के भइरहेको छ र कैलालीको पछिल्लो त्यहाँको स्थलगत विवरण पनि प्रस्तुत गर्नेछौँ।
म सुनामणि भट्ट, कैलाली बुङ्गो क्याम्पस सभापति, अनि राष्ट्रको पूर्व कैलाली जिल्ला अध्यक्ष। विशेष गरी अस्ति शनिबार मात्रै जसरी भारत सरकारले आफ्नो राजनीतिक नक्सालाई पुनर्विचार गर्दै जुन नक्सा सार्वजनिक गरेको छ, त्यो नक्सामा नेपालको सुदूरपश्चिम प्रदेशको विशेष गरी दार्चुला जिल्लाको लिपुलेक, लिम्पुवाधुरा र कालापानी लगायतका क्षेत्रहरू 372 वर्ग किलोमिटरको क्षेत्रफल जसरी भारतको त्यो नक्सामा सबैभन्दा जसरी त्यो आफ्नो भूभागको रूपमा दाबी गरेर नक्सा सार्नु भएको, त्यसले सिङ्गो नेपाली नागरिकलाई अथवा नेपाली राष्ट्रप्रेमी नागरिकहरूलाई एउटा चिन्तित तुल्याएको छ र नेपालको वर्तमान सरकारले त्यो खालको जुन भारतको हेपा प्रवृत्ति छ, जुन खालको जसरी नेपालको भूमिलाई आफ्नो भनेर दाबी गरेको छ त्यसलाई निरुत्साहित गर्दै त्यो नेपालको भूमिलाई फिर्ता गराइनुपर्छ र नेपालको भूमि रक्षाको निम्ति सबै युवा विद्यार्थीसहित सम्पूर्ण राजनीतिक दलहरू राष्ट्रिय सहमतिसहित राष्ट्रिय एकताको बिचमा भावना जागृत गरेर त्यो भूमिको रक्षाको निम्ति क्रियाशील हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। हिजो पनि हामीले त्यसको साङ्केतिक विरोधसहित केही कार्यक्रमहरू सञ्चालन गरेका छौँ र आज पनि मुख्यमन्त्रीज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीलाई ज्ञापन पत्र पेश गरेका छौँ र यसलाई लामो समयदेखि जस्तो बिचमा विज्ञ समूह, प्रबुद्ध समूहहरूको एउटा दुईटै देशका उच्चस्तरीय समितिका मान्छेहरू राखेर त्यसको नेपाल र भारतको बिचमा लामो समय करिब 72वटा स्थानहरूमा जुन खालको सीमा विवाद छ त्यो सीमा विवादलाई अन्त्य गर्नको निम्ति पहल कदमी भएको बिचमा देखिन्थ्यो। तर पनि त्यसलाई पनि अझ यो कालापानी लगायतका केही ठाउँहरू त्यो विज्ञ समूहले पनि समाधान गर्न नसकेका यी समस्याहरू हुन् र यी समस्याको तत्काल समाधान गर्नुपर्छ र विगतको जस्तो अल्पमतको सरकार अथवा कोलिसन सरकार जस्तो नभएर यो एकल बहुमतको सरकार भावनाले यस्तो अवसरमा अहिलेको वर्तमान नेकपा नेतृत्वको सरकारले यी सबै खाले सीमा समस्याहरू समाधान गर्नुपर्छ र नेपालमा विभिन्न पटकमा उत्पन्न हुने यस्ता खालका राष्ट्रियतासँग जोडिएका अथवा नेपाली जनताको भावनासँग जोडिएका यी गम्भीर मुद्दाहरूलाई समाधानको बाटोमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग हो।
नेपालको धारणा के छ भने नेपालको सार्वभौम सत्ता, नेपालको भूमि कुनै पनि अन्तर्राष्ट्रिय अथवा कुनै पनि देशले हस्तक्षेप गरेको हामीलाई सही छैन। हामी हाम्रो भूमिलाई हामी एक चिम्टी पनि अरूलाई दिन चाहँदैनौँ र हाम्रो भूमि कसैले मिच्न पनि पाउँदैन, ताकि हाम्रो राष्ट्र स्वतन्त्र राष्ट्र हो। जबकि इन्डिया बन्नुभन्दा अगाडि नै, भारत बन्नुभन्दा नै अगाडि नै नेपाल एउटा सार्वभौम सत्ता, सार्वभौम राज्य हो। त्यसैले नेपालको भूमिलाई कुनै पनि देशले यो या त्यो ढङ्गले मिच्न पाउँदैन र त्यो भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूमि हो। यो नेपालको भूमिलाई हामी फिर्ता नहुन्जेलसम्म युवा सङ्घ नेपाल र राष्ट्रिय युवा सङ्घ अखिल हामी सबै चाहिँ आन्दोलन जारी राख्नेछौँ।
हाम्रो सार्वभौम सत्ता एउटा सम्पन्न मुलुकमाथिको जो सीमा अतिक्रमणको जो विषयलाई लिएर हामी अहिले आन्दोलित भएका छौँ। भारतले जो हिजोका दिनदेखि अझ भन्ने हो भने 3 दशक लामो इतिहासदेखि नै भारतले चाहिँ कालापानी, सुस्ता लगायत विभिन्न देशहरू के अरे विभिन्न देशको भूभागहरू सीमा अतिक्रमण गरेको थियो र हामी बारम्बार त्यो विषयमा चाहिँ हाम्रो अनायासै लड्दै आएको छ। हामी हाम्रो चाहिँ पूर्वज हाम्रो नेताहरू पनि कालापानीमा मार्च पास गरेको इतिहास यहाँहरूलाई थाहा छ। अहिले पनि हामी आन्दोलित छौँ। हाम्रो सीमा बचाउनका लागि हाम्रो देशको एक इन्ची माटो पनि, एक इन्ची सीमा पनि हामी मास्न दिँदैनौँ। यो विषयमा चाहिँ हाम्रो सरकारले पनि कूटनीतिक ढङ्गले, प्राविधिक हिसाबले र राजनीतिक र प्रशासनिक हिसाबले चाहिँ यसको पहल गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यसै विषयलाई लिएर अहिले हामी यो सुदूरपश्चिम प्रदेशमा पनि हामी आन्दोलित छौँ। हिजो हामीले आन्दोलन गऱ्यौँ, आज हामीले मुख्यमन्त्री मार्फत चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम गरेका छौँ। हाम्रो आन्दोलन चरणबद्ध ढङ्गले अगाडि बढेको छ।
सबै नेपालीहरूले आफ्नो धारणा राख्नु भएको छ, राजनीतिक दल, नेपाल सरकार सबैले राखेको छ र मैले पनि मेरो धारणा राख्ने क्रममा मैले आज गरेको पत्रकार सम्मेलन हो। यसको सारांश जिस्ट चाहिँ के हो भने नेपाल सरकारले निकालेको विज्ञप्ति अर्थात् परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्ति नेपालीमा कुनै पनि केसमा अन्तर्राष्ट्रिय समुदायलाई पनि र दिपेन्द्र कण्डेल पब्लिक इनोभेटरलाई पनि नेपालीको एक्सेप्टेबल हुँदैन। परराष्ट्र मन्त्रालय भन्ने बित्तिकै international ministry of foreign affairs, foreign affairs भनेको बाहिरकाले बुझ्ने गरी निकाल्नुपर्छ कि नेपाली जनतालाई भन्नु पर्यो, बाहिरकाले नबुझ्ने गरी निकालेको हो। त्यस्तो हो भने त संस्कृतमा पनि लेखे हुन्छ, अलिअलि नेवारीको फ्लेभर घुसाए पनि हुन्छ, त्यसमा कसैले बुझ्दैन। होइन, नेपाल सरकारले आफ्नो धारणा निकाल्न खोजेको हो भने सबैभन्दा पहिला अङ्ग्रेजीमा निकालोस्, नम्बर 1। अर्को धारणा के हो भने नेपालका राजनीतिक दल Nepali Congress party, Nepal communist party, सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी, साझा पार्टी, डाक्टर बाबुराम भट्टराईजी, सबैले आफ्नो धारणा राख्नुभएको मैले पाएँ। उहाँहरूले पनि सरकारलाई दबाब दिनुभन्दा सबैभन्दा पहिला हाम्रो लडाइँ नेपाल सरकारले के गर्छ कि गर्दैन, ओली सरकारले के गर्छ भनेर यता हेर्ने होइन, हाम्रो लडाइँ भारतसँग हुनु पर्यो। उहाँहरूले पनि आफ्नो धारणा सबैभन्दा पहिला अङ्ग्रेजीमा लेखेर राष्ट्रवादी नेता को हो भनेर जनताले छुट्याउने मौका हो यो। उहाँहरूले पनि सबैले अङ्ग्रेजीमा लेख्नु पर्यो।
र नेपाल सरकारले पनि अङ्ग्रेजीमा लेख्नु पर्यो। त्यसपछि नेपाल सरकारको धारणा भारतले के भन्छ, त्यसपछि युनाइटेड नेसनलाई लिएर हामी अगाडि बढ्छौँ। र दिपेन्द्र कण्डेलले आफ्नो धारणा अङ्ग्रेजीमा सार्वजनिक पनि गर्यो र त्यसलाई मैले चाहिँ पढेर पनि सुनाएँ। त्यो कुरा वेबसाइटमा पनि आउँछ। र भारतका प्रधानमन्त्री नरेन्द्र सिंह मोदीजीलाई मैले प्रष्ट के भनेको छु हिन्दीमा कि योभन्दा पहिला तरकारीको विषादीको बारेमा उहाँको लागि मैले बोलेकै हो र अहिले सीमामा विषादी भयो हैन, र यो घटना त अहिले आएको घटना होइन। त्यसकारण यो घटनालाई राजनीतिक रूपमा मैले के विश्लेषण गरेको छु भने सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको शपथ ग्रहण लगत्तै अन्तर्राष्ट्रिय डिजाइन स्वरूप नेपालको ओली सरकार ढाल्ने जुन गेम चलिरहेको थियो, यो सरकार ढाल्नलाई कुनै पनि हालतमा नसकेपछि आएको एउटा परिणाम स्वरूपको यो घटना मैले चित्रण गरेको छु है। अब यो घटना नेपाली कङ्ग्रेस गभर्मेन्टमा हुँदा पनि त थियो नि, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजी हुँदा पनि त थियो नि, होइन? डाक्टर बाबुराम भट्टराई हुँदा पनि त यो घटना सयौँ वर्षको घटना हो। अहिले मात्रै आएको जस्तै नेपाल सरकारको ओलीजीलाई मात्रै भन्ने त होइन नि। हामी नेपाली एक हुनु पर्यो र भारतको कतिजना भारत विरुद्ध लड्ने नेता नेपालमा छन् भन्ने कुरा अबको घटनाले चाहिँ चित्रण गर्नै पर्छ र नेपाली जनताले यसको प्रतीक्षा गरेका छन्। र यसको केही समय हामीले एक दुई दिन नेताहरूको अङ्ग्रेजीमा टिप्पणी हेरौँ, भारत विरुद्ध कतिजना राष्ट्रभक्ति नेताहरू छन् यो देशमा, त्यो पनि प्रमाणित हो।
Ravishi, I have the two questions regarding what is the official comment from the government of India on the protest and the outrage going in Nepal against the new political map released on the 2nd November? The number one, and the second one is the government of Nepal came up with a official statement yesterday, outrightly rejecting that the map which included the Kalapani area and the claim that the Nepal is an integral part of the Nepal and it has been claiming for this many years. What is the official instance of comment from the government of India side?
Our map accurately depicts the sovereign territory of India. The new map has in no manner revised our boundary with Nepal. The boundary delineation exercise with Nepal is ongoing under the existing mechanism. We reiterate our commitment to find a solution through dialogue in the spirit of our close and friendly bilateral relationship. At the same time, and I think this is very important to note, that both sides should guard against vested interests who are out there to create some differences between the two countries.